जे कुरा हामीले भनेर आएका थियौँ चुनावभन्दा अगाडि, जे कुरा गर्न सकिन्छ भनेर आएको थियो, जति छिटो सकिन्छ भनेको त्यति छिटो त सकिँदो रहेछ, सरकारी संयन्त्रै त्यस्तो रहेछ,
फरक हुँदो रहेछ हैन।
तर भनिएका कुराहरू चाहिँ हाम्रो कार्यकाल सकिने बेलासम्ममा चाहिँ अलमोस्ट नै पुरा हुन्छन् भन्ने कुरामा म ढुक्क छु।
मैले हजुरको घोषणापत्र भन्दा पनि हजुरले ल्याएको पहिलो नीति कार्यक्रमहरू हेर्दै थिएँ कि त्यहीँबाट हो नि त, जब तपाईँ त्यहाँ छिरिसक्नुभयो जनप्रतिनिधि मेयर एउटा नेतृत्व भएर त्यहाँबाट जाँदा गर्दाखेरि चाहिँ जस्तो कृषिकै कुराकानी गरौँ न, हजुरलाई अब दोस्रोको तेस्रोको हुन त सुरु गरेका परिणामहरू आउन कति समय पनि लाग्छ, फेरि आजको भोलि एकै वर्षमा सबै कुरा हुने पनि होइन। कृषिमा हिजो हजुर आउँदाको मेयर हुँदाको अवस्था र आजको अवस्थामा आउँदाखेरि चाहिँ के के कुरा चाहिँ चेन्ज भएको छ?
ठुलो परिवर्तन छ। हुन त पोखरा महानगरपालिका भएको हुनाले यहाँ कृषिको कुरा केही हुँदैन कि भन्ने पनि मान्छेलाई लाग्ला, तर हामी तीन थरी भूबनोट भएको ठाउँमा छौँ। पोखरा भूगोलका हिसाबले काठमाडौँ महानगरभन्दा 10 गुणा ठुलो छ।
ठुलो छ।
काठमाडौँ
ललितपुर सबैभन्दा ठुलो महानगर,
ललितपुर महानगरपालिकाभन्दा यो 14 गुणा ठुलो छ। भनेको ललितपुर जस्तो 14वटा महानगर हुन्छ यहाँ, भनेपछि भूगोलका हिसाबले पनि धेरै ठुलो छ र तीन थरी भूबनोट छ। एउटा साबिकको उपमहानगरपालिका जो अलरेडी एक प्रकारको विकासको एउटा ठाउँमा पुगेको थियो, अर्को लेखनाथ नगरपालिका, अर्को 17वटा गाविसहरू जो चाहिँ अघिल्लो दिन राति सुत्ने बेलासम्म चाहिँ गाविस थिए, उठ्ने बेलामा महानगर भए
एकैचोटि।
एकैचोटि। अब क्रमशः जाने नि एउटा हद हुन्छ, त्यो त एकैचोटि जम्पिङ भयो होइन, महानगर।
गाविसबाट डाइरेक्ट महानगर।
त्यसो हुँदाखेरि अब हामीले विकासकै कुरा पनि आवश्यकताका कुरा पनि ती बिल्कुल फरक हुने भए होइन। त्यसो हुँदाखेरि वडा नम्बर 18देखि वडा नम्बर 11को काउलाई साथ लिने हो भने त्यसपछि अहिलेको 18देखि 33सम्मका वडाहरू कुनै न कुनै ढङ्गले कृषिसँग सम्बन्धित ठाउँहरू छन् अथवा खेतीपाती गरिएका, गर्न सकिने त्यस्ता खालका कुराहरू छन्। र हामीले सुरुकै वर्षदेखिबाट के भन्यौँ भने एउटा वडा एउटा उत्पादन भएर अलिकता प्रायोरिटी राखेरै सुरुवात गऱ्यौँ।
हो, तपाईँसँगले के के गर्ने भन्नुभएको थियो मसँग थिएँ, तर यो मैले भनेर के भयो भन्दा पनि हजुरबाटै आयो भने चाहिँ
त्यसलाई चाहिँ हामीले क्रमशः अगाडि बढाउने सन्दर्भमा कतिपय हामीले यो गर्छौँ भनेका कुरा टेक्निकल्ली त्यहाँ नहुन पनि सक्छ। पछिल्लो अवधिमा गाउँमा बाँदरको कारणले, अरू धेरै कारणले, जनशक्ति प्राप्त हुने नहुने कारणले, गोरु पाल्न छोडेका कारणले पनि खेती गर्नेहरूको सङ्ख्या चाहिँ कम हुँदै जानु देखिन्छ। त्यो
महानगरभित्रै बसाइसराई चरम छ।
हो, अब अहिले देशभरिमा अधिकांश सहरको जनसङ्ख्या माइनस छ, हामी कहाँ प्लस छ। यो पोखराको प्लस भनेको यहीँ र केटाकेटी जन्मेर भएको होइन, वरपरका गाउँहरूबाट होइन, छिमेकी सहरहरूबाट यहाँ झरेको कारणले गर्दा पोखराको जनसङ्ख्या प्लस भएको हो।
तपाईँलाई भन्नु खोज्छ, तपाईँहरू यहाँ पोखरा महानगरमा चाहिँ यति धेरै जनसङ्ख्या बढ्नु, उता हाम्रो गाउँपालिका रित्तो भएको छ पर्वतमा।
त्यो पनि होला। अर्कोतिर यस्तो पनि छ, 364 दिन चाहिँ हामी खुवाइ पियाइ पालन तालन उहाँको फोहोर दिशा पिसाब सबै व्यवस्थापन हामी गर्छौँ, अनि एक दिन चाहिँ भोट हाल्न चाहिँ हामी पठाउँछौँ। त्यो पनि छ, होइन, दुवै तरिकाले हेर्न मिल्यो।
जसरी नै हेर्न मिल्यो
अर्को कुरा त अहिले हामीले पर्यटनको राजधानी भनेका छौँ, सबैलाई आउन आह्वानै गरेका छौँ भनेपछि आउनु कुरा स्वाभाविक हो। अब हामी पोइन्टमै जाउँ। अब स्टार्टिङको बेलामा चाहिँ हामीले के सपोर्ट गरिदिँदाखेरि, के टेक्निकल सपोर्ट गरिदियो भने, के यान्त्रिक सपोर्ट गर्यो भने हाम्रो कृषिमा लागिरहेको साथीहरूको चाहिँ जीवनस्तर परिवर्तन गर्न सकिन्छ भनेर हामीले हेरेको। त्यस पछाडि हामीले सबै वडाहरूमा कृषि सञ्जाल बनायौँ, खास गरी खेतीयोग्य ठाउँ भएका वडाहरूलाई केन्द्रित गरेर सहरभित्र पनि, मेन सिटीभित्र पनि कतिपय वडाहरूमा हामीले त्यो बनायौँ र उहाँहरूलाई चाहिँ त्यहाँ कुन ठाउँमा के खेती हुनसक्छ, कतिपय ठाउँमा काष्ठफललाई प्रवर्धन गरेको छ, फलफुललाई प्रवर्धन गरेको छ, कतिपय ठाउँमा महलाई अथवा मौरी पालनलाई प्रवर्धन गरेको छ, कुन वडाहरूमा चाहिँ उखु खेतीका लागि प्रवर्धन गरेको छ, धेरैजसोमा चाहिँ तरकारी खेतीका लागि हामीले होइन प्रवर्धन गरेको अवस्था पनि छ। र आज आएर हेर्दाखेरि चाहिँ हामी के देखिन्छ त यो 3 वर्ष पछाडि, हुन त यो लामो श्रृङ्खला हो, अगाडिदेखि हुँदै आएको कुरा हो, तर हामीले व्यवस्थित गऱ्यौँ, चाहे त्यो बाख्रा पालनको सन्दर्भ होस् होइन। अहिले अब हामीलाई चाहिँ दसैँमा यदि पोखराभित्र च्याङ्रा बाहेक, च्याङ्रा अलिकति पोखराका लागि छुट्टै अब एउटा भनौँ न चासोको विषय पनि भयो, मान्छेले इच्छा गर्ने विषय पनि रह्यो, कति च्याङ्रा आउँछ र त्यसको कति प्रयोग हुन्छ भन्नेतिर त एक्चुअल डाटा चाहिँ अहिले अब त्यो हाम्रो क्षेत्रभित्र नभए भने हामीले पनि लिएको छैनौँ होइन। तर खसी बोका चाहिँ बाहिरबाट ल्याउनु पर्दैन, पोखरालाई पुग्ने खसी बोका यहीँका हाम्रा बाख्रा गोठहरूमा चाहिँ बाट उत्पादन भएका खसी बोकाले पुग्ने ठाउँमा पुगेको छ। हामीले वडा नम्बर 28 लगायतका कतिपय ठाउँमा खसी बोकाको मेला पनि लगाउँछौँ दसैँमा होइन। र अर्कोतिर चाहिँ कुखुराको मासु र अन्डामा त हामी आत्मनिर्भर छौँ नै, त्यो त अलि अगाडिदेखिबाटै चाहिँ हामीले दावा गरेको विषय पनि हो। भने अब यहाँले तरकारी मण्डीको गएको 10 वर्षको त्यहाँको बजारको अवस्था ल्याउनु भयो भने नि हरेक महिना त्यो चाहिँ आयात चाहिँ घटिरहेको अवस्था छ। यो भनेको चाहिँ आयात प्रतिस्थापन गर्ने विषय पनि हो, यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा सपोर्ट गर्ने विषय पनि हो। त्यसो हुँदाखेरि चाहिँ हामीले हाम्रो किसानहरूलाई चाहिँ के गरिदिँदाखेरि उहाँहरूको उत्पादन बढ्छ भन्ने कुरालाई ध्यान दिएरै कृषि महाशाखाले काम गरेको छ। अर्कोतिर चाहिँ उत्पादन भएका चिजलाई बजारसम्म ल्याउनको लागि हामीसँग 3 थरी भू बनोट पनि भयो क्या, उत्पादन गर्ने ठाउँ पनि भयो, बेच्ने ठाउँ पनि भयो।
हो हो।
तल हामीले चाहिँ 37 ठाउँमा तल बिक्री केन्द्रहरू बनाएका छौँ, सङ्कलन केन्द्र पनि बनाएका छौँ, बिक्री केन्द्र पनि बनाएका छौँ र आजको आजै बेच्न सक्नका लागि कृषि एम्बुलेन्स पनि चलाएका छौँ होइन। कृषि एम्बुलेन्सको कारणले गर्दा गाउँघरमा दिदीबहिनीहरूले चाहिँ 2 किलो 5 किलो 10 किलो जति जम्मा गर्नुहुन्छ, आज फलानु दिन यो ठाउँमा गाडी आउँदैछ भने पछाडि उतिखेरै क्यास पैसा पनि पाउनुहुन्छ। अनि लिएर आएपछि तल किन्नेहरूले पनि फेरि 1 घन्टै बाँकी नरहिकन सबै ल गाडी आउँदैछ यति बेला भने पछाडि एकदम हारालुस गरेर चाहिँ लैराख्नु भएको छ। यो हामीलाई चाहिँ एकदम खुसीको कुरा पनि छ। सुरुमा हामीलाई गाडी चाहिँ कोरियन सरकारले किनिदिएको हो होइन, कोइकाको सपोर्टमा हामीले गाडी लिएको हो। कृषि एम्बुलेन्स यो पनि नयाँ प्रयास हो। कृषि एम्बुलेन्स भनेर त हामी बिरामी मात्रै बोक्ने कुरा बुझ्थ्यौँ नि त होइन। कृषि एम्बुलेन्स अहिले मन्त्रालयको साथीहरू पनि अरू अरू जिल्लाको पनि थुप्रै यहाँ चाहिँ कृषि एम्बुलेन्स र यसको कसरी तपाईँहरू सञ्चालन गर्नुभएको छ भनेर हेर्न आइरहेको अवस्था पनि छ। अर्को कुरा हामीले कृषकहरूलाई चाहिँ के गर्यौँ भने समर्थन मूल्य दियौँ। सायद नेपाल सरकारले भन्दा पनि पहिला हामीले चाहिँ यो सुरुवात गऱ्यौँ। त्यहाँ कुराकानी त भएको थियो, मेटलाइज हामीले गऱ्यौँ। हामीले सुरुमा 23वटाबाट सुरु गऱ्यौँ, अहिले 36वटा चिजको हामीले समर्थन मूल्य तोकेका छौँ। नेपाल सरकारले धानको मात्रै समर्थन मूल्य धेरै वर्षदेखि गर्दै आएको थियो है। धान बाहेक अरूमा चाहिँ कहिलेकाहीँ तोरीमा यस्तै केही बालीहरूमा गरेको सुनेको थियो, तर सानो सानो चिजहरूमा पनि समर्थन मूल्यको कुरा चाहिँ त्यो सायद सम्भव पनि थिएन होला, कहाँ कसरी मापन गर्ने भन्ने पनि थियो होला। हामीले त हाम्रो महानगरपालिकाभरिको र त्यो चाहिँ यसरी फर्मल वेबाट बेचिएको ठाउँको अथवा त्यसलाई पुष्टि हुने कुरा, उत्पादन गरेको कुरो पनि पुष्टि हुनु पऱ्यो, बिक्री गरेको कुरा पनि पुष्टि हुने एउटा संयन्त्र बनाएको छौँ हामीले। त्यही अनुसार पोखरा कृषि भन्ने एप्स पनि छ है, म यसमा तपाईँलाई जोडिहालौँ, रमाइलो पनि छ। यो चाहिँ अब अहिलेको अवस्थामा चाहिँ जो चाहिँ पढेकै छैनन् किसानहरू, उनीहरूले चाहिँ यो एप चलाउलान् भन्ने पनि थियो। सुरुमा प्रस्ताव ल्याउँदाखेरि चाहिँ मैले हाम्रो साथीहरूलाई पनि त्यो भनेको थिएँ, कर्मचारी साथीहरूलाई, यो त्यति उपयुक्त हुँदैन कि।
कहिलेतिर ल्याउनु भएको?
अरूलाई चाहिँ यो 3 वर्षै भयो होइन।
ए सुरुमै।
यो चाहिँ अब एजुकेसनको भए त सबैको लागि हुन्थ्यो। कृषि एप्स चाहिँ हाम्रो मनोहरजी चाहिँ साँच्चै एउटा एकदम कृषि क्षेत्रका लागि राम्रो काम गरेको, डेडिकेसन भएको एउटा अफिसर हुनुहुन्छ। उहाँ चाहिँ उत्कृष्ट कर्मचारी पुरस्कार पनि पाइसक्नुभएको छ होइन। नेपाल सरकारको तर्फबाट पनि पाउनुभयो, हाम्रो तर्फबाट त हामीले सुरुकै वर्षमा उहाँलाई अवार्ड गरे पनि हो। र उहाँ र उहाँको टिम भनौँ न, अब हामीले त पोलिसी बनाउने र यो काम गर्ने भन्ने हो, गर्ने त लागू गर्ने त कर्मचारी साथीहरूको तहबाट हो होइन। हामीले अभिप्रेरित गर्ने हो, पोलिसी दिने हो, त्यसमा चाहिँ राम्रोसँग काम गर्नुभएको छ। र किसान तपाईँले स्याम्पलिङ गरेर पनि सोध्नुभयो भने हरेक वडामा कृषिका सञ्जालहरू छन्। कृषि सञ्जालहरूलाई गएर सोध्नु भने महानगरपालिकाले तपाईँलाई के सपोर्ट गरेको छ कि ह्यारेसमेन्ट गरेको छ कि भनेर अब मैले अहिले बोलिरहेको कुरालाई क्रस चेक गरेर नै हेर्नुहोस् होइन। मलाई लाग्छ सबैजसो कृषिमा खास व्यावसायिक हिसाबले लागेको अथवा म खेती नै गर्छु भनेर लागेकोहरू खुसी हुनुहुन्छ। उहाँहरूलाई हामीले अब जस्तो सुन्तलाको खेती गर्दै हुनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ अहिले असिनाबाट छेक्ने जाली हामीले प्रदान गरेका छौँ होइन।
ए।
अघिल्लो वर्ष चाहिँ के भयो भने एउटा नयाँ कुरा पनि अब साथीहरूले पत्ता लगाउनु भयो। हिउँदमा भनौँ न यो साउनदेखि मङ्सिरसम्म पानी परेन यदि भने दुईचोटि सुन्तलाको बोटमा पानी दियो र फेदमा चाहिँ निलो तुथो लगाइदियो भने डबल फल्दो रहेछ। अब त्यो सानो कुरा थियो, जम्मा 100-150 रुपियाँ प्रति बोट खर्च हुने कुरा हो, हामीले खर्च गरेको त्यति नै हो। वडा नम्बर 21 र वडा नम्बर 22 चाहिँ सुन्तलाको पकेट क्षेत्र हो, त्यहाँ चाहिँ अघिल्लो वर्षको भन्दा डबलै सुन्तला फल्यो। त्यसलाई बेच्नका लागि पनि हामीले सुन्तलाको महोत्सव गरिदियौँ। केही दिनमै बुटो बुटो चाहिँ बेच्नुहुन्थ्यो साथीहरूले, किसान साथीहरूले ठेकेदारहरूलाई रुख रुख नै बेच्नुहुन्थ्यो। तर पछिल्लो अवधिमा उहाँहरूले डाइरेक्ट सेल गर्न पाउनु भनेपछि बिचौलियाको रकम त उहाँहरूको डाइरेक्ट भयो नि। यस हिसाबले चाहे त्यो सुन्तला खेती गर्ने कुरा हो, चाहे मह गर्ने कुरा हो, चाहे खुदोको भनौँ न, हामीले खुदोको पनि ब्रान्डिङ गऱ्यौँ होइन। पोखराको खुदोलाई चाहिँ हामीले ढोडबेसीको वडा नम्बर 32 को खुदो त्यो चाहिँ ब्रान्डिङ गरेर लेबलिङ गरेर पनि बजारमा पठायौँ। हामीले सपोर्ट गऱ्यौँ, बेचेको हामीले होइन, उहाँहरूले गर्नुभयो, तर महानगरले त्यसलाई सपोर्ट गरिदियो, जसको कारणले गर्दा आमा दिदीबहिनीहरूले 6 महिनासम्म खुदो बेच्दै हिँड्नुहुन्थ्यो, अहिले 10 दिन पनि एक ठाउँमा राखेर पुर्याउन सक्नु भएन होइन।
ए।
यो एउटा सफलताको कथा पनि हो होइन। यसरी पोखरा महानगरपालिकाभित्र कृषिमा साँच्चै हामीले सपोर्ट गरेका छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ। र हामीले पोखरा अलि ट्रायल गर्नलाई यो हलगोरु पाल्नेहरूको सङ्ख्या सकियो कि के छ, एउटै घरमा एउटै किसानले दुईवटा गोरु पालेकोलाई चाहिँ हामी 10,000 रुपियाँ दिने भनेर एनाउन्स गऱ्यौँ। पैसा हामीले थोरै मात्रै राखेको छौँ, 10 लाख रुपियाँ मात्रै होइन, तर हामीलाई चाहिने भन्दा चाहिँ 10 गुणा बढी एप्लिकेसन पऱ्यो है।
ए
त्यति धेरै त अहिले पनि हलगोरु पाल्ने किसान हुँदो रहेछ।
हो
यसबाट पनि के बुझिन्छ भन्दाखेरि गाउँका घरमा सब खेतबारी बाँझै छ, काम गरेका छैनन् भन्ने कुराहरू अलि सत्तामा बसेर बोलेको कुरा मात्रै रहेछ। मान्छेले काम त गरिरहेकै छन्, बरु त्यो व्यावसायिक छैन, दुःख धेरै गरेका छन्, त्यसको कस्ट अफ प्रोडक्सन बढी छ, त्यहाँबाट आउटपुट कम भएको छ होला, उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्ने भन्ने कुरा हो, त्यसैमा हामीले सपोर्ट गरेका छौँ।
हो हो
म अर्को पनि तपाईँलाई उदाहरण दिउँ, सयपत्री फुल होइन, 45 दिनको दिन तिहार कहिले पर्छ भन्ने 10 वर्ष पछाडि पनि थाहा छ, अहिले क्यालेन्डर हामीलाई सधैँको थाहा छ होइन।
हो कार्तिकी मङ्सिर।
45 दिनको दिन फुल तयार हुन्छ भनेपछि अब हामीले चाहिँ यो फुल लगाऊ भनेर किसानलाई भन्यो भने किन चाहिँ 7-8 करोडको फुल आउँछ यहाँ, त्यो त हामी 45 दिनमा चाहिँ त्यति उत्पादन गरिकन बेच्न सक्छौँ। गएको 2 वर्ष, अघिल्लो वर्ष हामीले 162 रोपनीमा साथीले खेती गर्नुभयो। यो अहिले गएको वर्षमा चाहिँ 300 रोपनीले होइन, त्यो अहिले यो अहिले रनिङ वर्षमा अहिले भनौँ न पर्सिको अब आउने तिहारको लागि 300 रोपनीमा चाहिँ सयपत्री फुलको खेती भइरहेछ, बिरुवा लगाएको छ। अघिल्लो वर्ष चाहिँ चाहिने भन्दा बढ्तै उत्पादन भयो, त्यसले गर्दा प्रति माला 20 रुपियाँ हामीले सब्सिडी पनि दियौँ होइन। बाहिरबाट फुल आएन, फुल ल्याउन रोक्यौँ हामीले होइन।
फुल ल्याउनु पर्ने छैन अब, किनभने नेपालमा त सधैँ त्यो फुलको पनि चर्चा हुन्छ नि, बाहिरबाट आउने अरे।
त्यो सबै इन्डियन भनौँ न देश बाहिरकै फुल आउने हो। त्यसो भएको हुनाले आफ्नै बारीमा उत्पादन भएको फुल होइन, हाम्रो गलामा आफ्नै बारीको फुल उत्पादन हुँदा त्यो राम्रो पनि भयो।
हो
त्यसो भएर चाहिँ हामीले पोहोरदेखिबाट सयपत्री फुलमा हामी आत्मनिर्भर भएका छौँ। अब बाहिरको फुल चाहिँ पोखरामा आउँदैन। प्लास्टिक जन्य फुलहरूलाई हामीले सबै नै बन्दै गऱ्यौँ होइन। सुरुमा चाहिँ नल्याउनुहोस् भनेर उहाँहरूलाई भन्यौँ, केही केहीले टेर्नु भएन, त्यसलाई जफत पनि गऱ्यौँ होइन। त्यसो हुँदाखेरि चाहिँ कृषिमा मैले जे कुरा हामीले सुरुवातमा भनेका थियौँ त्यसलाई अब सिँचाइको केही केही समस्याहरू छ। पोखरामा केही ठुला सिँचाइ योजनाहरू छन्, जस्तो फेवा सिँचाइ भयो, कुणरको भनौँ न सेतीको सिँचाइ भयो, विजयपुरको सिँचाइ भयो, बेगनासको सिँचाइ भयो, यस्ता ठुला चाहिँ पोखरा उपत्यकाभित्रकै ठुला सिँचाइ हुन्। त्यो बाहेक अरू डाँडाकाँडातिर त साना साना कुला कुलेसाहरूबाट सिँचाइ गर्ने हो। यी चाहिँ पुराना सिँचाइमा पानी सबै प्रयोग भइरहेको छैन अहिले, किन भन्दा अब अलि धेरै नै बस्ती बसिसक्यो। तथापि ती क्षेत्रमा पनि तपाईँले गुगल चाहिँ म्याप हेर्नुभयो भने अहिले पनि धान पाक्ने बेलामा पहेँलो क्षेत्र धेरै नै देखिन्छ। भनेपछि कोर सिटीभित्र पनि खेती टोटल्ली हटेको चाहिँ छैन होइन। त्यसो भए त उहाँहरूलाई पनि साथ सहयोग दिनु छ। तर एउटा विडम्बना के भयो भने हामीले चाहिँ यो भूमि वर्गीकरण गर्ने बेलामा कसैले पनि कृषिमा राख्नै नमान्ने। हामीले के बुझाउन सकेनौँ भने आज कृषिमा लेखिएको भए पनि तपाईँलाई जहिले प्रयोग गर्नुपर्छ त्यति बेला यसको आवास क्षेत्रमा परिवर्तन गर्न सकिन्छ। हामी त भनेकै छौँ, तर पत्याएनन् मान्छेले, जसको कारणले गर्दा भ हाम्रो त कृषिमा नराखिदिनुहोस्। कृषिमा राख्यो भने त्यसको ट्याक्स पनि कम हुन्थ्यो होइन, अरू धेरै सुविधाहरू पनि पाउन सकिन्थ्यो। तर त्यसमा हामीले बुझाउन सकेनौँ। वडा नम्बर 1 देखि 12 सम्म सबै होइन, 11को गाउँ बाहेक सबैलाई 100% हामीले चाहिँ आवास क्षेत्रमा राख्यौँ होइन। तर त्यहाँ पनि खेती भइरहेछ नि। जब रासायनिक मल चाहिने बेला आउनुहुन्छ नि, अनि मल उहाँहरूले पाउनुहुन्न। किन भन्दा हिजो त लेखेकै छैन कृषि योग्य ठाउँ भनेर, अनि त्यसको भागमा त मलै आएको छैन, कसरी पाइन्छ होइन। यो समस्या पनि अलिकति देशभरि, यहाँ मात्रै होइन, जहाँ जहाँ कृषिका लागि भनेर जमिन छुट्याएको छ त्यहाँ खेती नै हुँदैन, त्यहाँ मल गएको छ होइन। जहाँ खेती भइरहेछ त्यो ठाउँलाई चाहिँ कृषि योग्य हो भनेर चाहिँ लेखेकै छैन भनेपछि त्यसको लागि त सरकारले सब्सिडी पनि दिने यो मल फेरि होइन। यो त सरकारले आफूले चाहिँ आफ्नो तर्फबाट ठुलो पैसा लगानी गरेर दिएको मल हो, रासायनिक मल। त्यसो हुँदाखेरि चाहिँ यसमा भने यो भू वर्गीकरणमा, तर अब यो चाहिँ अब विडम्बना भनौँ, हामी त्यति धेरै दुःख गरेर कृषि र गैर कृषिमा चाहिँ जमिन छुट्यायौँ, तर अदालतले चाहिँ अब त्यो खारेज गरिदियो। र अहिले फेरि नेपाल सरकारले हामीलाई 10वटा विभिन्न सेक्टरमा भू वर्गीकरण गर भनेर लगाएको छ।
ए।
अस्ति 1 गतेबाट चाहिँ कित्ता काट पनि बन्द भएको छ। अहिले हामी रात बिरात गरेर विज्ञहरू राखेर हाम्रो जमिनहरूको स्टाटस के हो भनेर वर्गीकरण गरिरहेछौँ।